Canada customer service interview guide नेपालीमा तपाईहरुलाई बताउन गइरहेको छु। क्यानाडामा यदि तपाईहरु आउने तपाईहरुको सपना छ भने, तपाईहरु यो लाइनमा पनि आउन चाहनुहुन्छ भने, सर्भिसको लाइनमा तपाईहरु आउँदै हुनुहुन्छ भने, गएको भिडियोमा मैले बताइसकेको छु सर्भिस कुन कुन सर्भिस हो भन्ने बारेमा। यदि ती सर्भिसहरूमा तपाईहरु आउन चाहनुहुन्छ भने चाहिँ इन्टरभ्यूको केही गाइडहरू म तपाईहरुलाई बताउन चाहँदैछु मेरो एक्सपिरियन्सको अनुसार। क्यानाडामा एक्सपिरियन्स सर्भिस जबको इन्टरभ्यू टिप्स र प्रिपेरेसन कसरी गर्नुपर्छ भन्ने चाहिँ तपाईहरुलाई बताउन चाहँदैछु। भिडियो थोरै लामो हुन सक्छ, तर तपाईहरुको लागि एकदमै काम लाग्ने हुन सक्छ। त्यसैले भिडियोलाई अन्त्य तक हेरेर धेरै कुरा सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरुको टाइम। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोड 52मा स्वागत छ। तपाईलाई आज हामी कुरा गर्नेछौँ क्यानाडामा कस्टमर सर्भिस जब्सको इन्टरभ्यू कसरी तयारी गर्ने, कस्तो प्रकारका प्रश्नहरू सोधिन्छन्, के के डकुमेन्ट्सहरू चाहिन्छ र इन्टरभ्यूमा के के कुराहरू ध्यान दिनुपर्छ। यदि तपाईँ क्यानाडामा आउँदै हुनुहुन्छ भने, तपाईँको सपना साकार पार्नु छ भने तपाईँले यी विविध कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्ने के हुन्छ त भने कस्टमर सर्भिस जबको ओभरभ्यू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै कि कमन पोजिसनको लागि बताउन जाँदैछु। साधारणतया हामीहरू कमन पोजिसनमा नै आउने गरेका छौँ, त्यसकारण यो चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै काम लाग्ने हुनसक्छ। फ्रन्ट डेस्क स्टाफ भन्ने हुन्छ एउटा, यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। कल सेन्टर एजेन्ट हुन्छ, हेल्प डेस्क रिप्रेजेन्टेटिभ भन्ने हुन्छ, अनि तपाईँको स्टोर असिस्टेन्ट भन्ने हुन्छ। इङ्ग्लिस बोल्न सक्ने र प्यासन्स र कम्युनिकेसन स्किल भएका व्यक्तिहरूलाई चाहिँ यसमा चाहिँ धेरै प्राथमिकता दिइन्छ। सबैभन्दा पहिले तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ कि कस्टमर सर्भिस जबको ओभरभ्यू कस्तो खालको हुन्छ त। कमन पोजिसनहरूमा सबैभन्दा हामी आउने गरेको चाहिँ कमन पोजिसनमै नै हुने गर्छ। हालाकि यहाँ मैले बताएका साइडहरू तपाईँहरूलाई थाहा नहुन पनि सक्छ, ताकि मान्छेहरू धेरै हेल्परमा आउने गर्नुहुन्छ, कुकमा आउने गर्नुहुन्छ, तर यो सेक्टर भने चाहिँ एकदमै फोकसमा रहेको छ। यो सेक्टरमा अहिले तपाईँहरूले जबहरू अप्लाई गर्न सक्नुहुन्छ। फ्रन्ट डेस्क स्टाफ भन्ने, यसमा पनि तपाईँहरू फ्रन्ट डेस्क स्टाफमा यदि तपाईँहरू आउन सक्नुभयो भने चाहिँ एकदमै हायर गरिरहेको छ। कल सेन्टर एजेन्टमा पनि यहाँ पनि हायर गरिरहेको छ र हेल्प डेस्क रिप्रेजेन्टेटिभ भन्ने छ, यसमा पनि हायर गरिरहेको छ। स्टोर असिस्टेन्टमा पनि एकदमै राम्रो तरिकाबाट नै हायर गरेको देखिन्छ। इङ्ग्लिस बोल्न सक्ने र पेसेन्स र कम्युनिकेसन स्किल भएका व्यक्तिहरूलाई प्राथमिकता दिइरहेको देखिएको छ अहिलेको अवस्थामा। तपाईँहरू यी सेक्टरहरूमा पनि गएर जब अप्लाई गरेर तपाईँहरू आउन सक्नुहुन्छ। अब यो सेक्टरमा आउँदा चाहिँ तपाईँहरूलाई इन्टरभ्यूका कमन प्रश्नहरू कस्ता खालका आउँछन् त? सामान्य प्रश्नहरू तपाईँहरूलाई जस्तै "Tell me about yourself", तपाईँको अनुभव र स्किलको बारेमा छोटकरीमा भन्नुहोस्। तपाईँले यो बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब अर्को जस्तै कमन प्रश्नमै अर्को सोधिन्छ, "How do you deal with any angry customer?" यदि तपाईँ कुनै कस्टमरको एङ्ग्री मुडमा छ भने चाहिँ त्यसलाई कसरी समाधान गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ त्यो कस्टमरसँग भन्ने यस्ता खालका क्वेसनहरू सोधिने गरिन्छ। अब जस्तै कि "Why do you want to work in customer service?" भनेर सोधियो भने चाहिँ यसमा चाहिँ कस्टमरसँग राम्रो सम्बन्ध र सर्भिसमा रुचि भएको चाहिँ तपाईँले तपाईँको एन्सरमा चाहिँ दर्शाउन सक्नुपर्छ। जस्तै "How do you handle pressure or multiple task?" भनिन्छ। अब यसमा चाहिँ तपाईँहरूले टिमवर्कको बारेमा कुरा गर्नुपर्ने हुन्छ। "Do you have experience with any POS or CRM सिस्टमको बारेमा सोधिनेछ। अब यस्तो बारेमा सोधियो भने चाहिँ सफ्टवेयरको नलेज भएको मेन्सन गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग एक्सपिरियन्स छ भने उस एक्सपिरियन्सको अनुसार तपाईँहरू बताउन सक्नुहुन्छ। यदि एक्सपिरियन्स छैन भने चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यूसँग चाहिँ धेरै नै केयर गर्नुपर्ने हुन्छ। यहाँको इम्प्लोयरलाई लागोस् कि तपाईँहरूसँग एक्सपिरियन्स छ र नलेज छ, तपाईँहरू यहाँ आएर काम गर्न सक्नुहुन्छ। जस्तै अर्को कुरा गरौँ, तयारी गर्नुपर्ने र डकुमेन्ट र तपाईँसँग स्किल के के हुनु जरुरी हुन्छ त। अब तपाईँहरू यो सेक्टरमा आइसकेपछि चाहिँ यी कुराहरू तपाईँहरूसँग हुनुपर्ने हुन्छ। अपडेटेड रिज्युम हुनुपर्छ क्यानाडियन फर्माटमा, रेफरेन्स लेटर हुनुपर्छ अगर तपाईँसँग पोसिबल छ भने चाहिँ। बेसिक इङ्ग्लिस CLB 4 or अबोभको भयो भने चाहिँ धेरै हेल्पफुल हुने गर्छ। क्लिन एपियरेन्स र कन्फिडेन्स स्पिकिङ हुनुपर्छ तपाईँहरूसँग। Practice with mock interviewer, practice गर्नुहोस् तपाईँहरू, मोक इन्टरभ्यू लिने गर्नुहोस् तपाईँहरू। यस्ता एपहरू धेरै नै छन्, त्यस्तो एपहरूको बारेमा कमेन्ट्स गर्नुहोला। फेरि म त्यस्तो कुनै पनि तपाईँलाई जिज्ञासा छ भने फेरि त्यसैको हिसाबमा फेरि तपाईँलाई त्यहाँ रिप्लाई दिनेछु।
अब अर्को कुरा गर्नुपर्छ इन्टरभ्यूका टिप्सहरू। अब तपाईँहरूलाई अब यो सबै कुरा भइसकेपछि इन्टरभ्यूको टिप्सहरू पनि जान्न धेरै नै जरुरी। अब तपाईँको जब फिक्स भइसकेपछि टाइममा जानुपर्ने हुन्छ, इन्टरभ्यूको टाइम जानुपर्ने हुन्छ। तपाईँलाई या कुनै पनि अनलाइन वेबसाइटबाट इन्टरभ्यू लिँदैछ भने चाहिँ त्यसमा चाहिँ टाइममा गएर नै तपाईँहरू रेडी भएर बस्नुहोस्। ड्रेस गर्नुहोस् स्मार्टली, एकदम स्मार्ट तरिकाको ड्रेसअप गर्नुपर्ने हुन्छ। फर्मल या सेमी फर्मलको पनि चल्छ। जब इन्टरभ्यू हुन्छ, तपाईँले I contact चाहिँ जरुरी राख्नुपर्ने हुन्छ। जब इन्टरभ्यूसँग I contact भयो भने चाहिँ यस्तो लाग्छ कि फेस टु फेस कुरा भइरहेको छ। हरेक उत्तरमा पोजिटिभ मात्रै राख्नुहोस्। हरेक उत्तरमा चाहिँ पोजिटिभ एन्सर दिने कोसिस गर्नुहोस्। कम्पनीको बारेमा रिसर्च गरेर मात्रै जानुहोस्। अब कुन कम्पनीमा तपाईँ अप्लाई गर्नुभएको छ, कुन कम्पनीको मालिकले तपाईँलाई हो या एचआर होस् या जिएम म्यानेजर कसैले पनि तपाईँलाई इन्टरभ्यू लिन जाँदैछ भने चाहिँ उसले कम्पनीको बारेमा पनि सोध्न सक्ने अवस्था हुन्छ। अब त्यो अवस्था भयो भने तपाईँलाई कम्पनीको बारेमा थाहा छैन, त्यहाँको स्टाफको म्यानेजमेन्ट बारेमा थाहा छैन, कस्तो खालको छ, कहाँ छ, कुन ठाउँमा छ भन्ने बारे तपाईँलाई थाहा छैन भने त्यहाँ पनि तपाईँहरू रिजेक्ट हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले जुन कम्पनीमा अप्लाई गर्नुभएको छ, त्यो कम्पनीको पुरा डिटेल्सहरू पढ्नुहोस्। बेसिक कुराहरू त्यहाँबाट निकालेर जब कम्पनीको बारेमा, रिसर्चको बारेमा क्वेसन गरिन्छ, त्यो बेलामा चाहिँ तपाईँले बताउन सक्ने। अब तपाईँको इन्टरभ्यू पनि कम्प्लिट भयो। अब यसपछि के गर्ने? इन्टरभ्यू कम्प्लिट भइसकेपछि धन्यवाद इमेल पठाउनुहोस्। राम्रोसँग लेखेर धन्यवादको इमेल पठाउनुहोस्। त्यसपछि फिडब्याक माग्नु, तपाईँ इलिजिबल हुनुभयो या हुनु भएन भन्ने पनि सोध्न सक्नुहुन्छ। यदि अफर आयो भने कन्ट्र्याक्ट राम्रोसँग पढ्नु होला। यदि तपाईँलाई जब अफर आउँछ भने इन्टरभ्यू लिइसकेपछि कन्ट्र्याक्ट त्यो जुन पेपर आउँछ, त्यो तपाईँले राम्रोसँग पढ्नुपर्ने हुन्छ। यो चाहिँ एकदम क्लियरली मेन्सन गरेको हुनुपर्छ। कस्टमर सर्भिस जब क्यानाडामा इन्ट्री लेभलबाट सुरु गरेर करियर बिल्ड गर्न सक्ने राम्रो सेक्टर हो। इन्टरभ्यूमा राम्रो तयारी र कन्फिडेन्स एटिट्युडले तपाईँलाई सफल बनाउन सक्छ। हालाकि प्रोसेसमा थोरै टाइम लाग्न सक्छ, तर एक दिन अवश्य राम्रो नै भएर जान्छ। भिडियो यहाँसम्म हेर्नुभयो, आशा गर्छु तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको होला। यदि तपाईँसँग मनमा केही जिज्ञासाहरू छन् भने कमेन्ट्स छोड्न सक्नुहुन्छ। तपाईँको कमेन्ट्सको रिप्लाई दिनेछु र फेरि त्यही कमेन्ट्सको आधारमा फेरि अर्को भिडियो बनाउनेछु। आजलाई भने यो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ र भोलि फेरि food delivery job in Canada life salary प्रोसेसको विषयमा जानकारी दिनेछु। आजलाई भने यो भिडियोबाट बिदा चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।